दर्शक महानुभाव, यहाँ भारतीय भूप लाहुरेहरूको यो अहिले चाहिँ पाइप तान्दै हुनुहुन्छ। एक प्रकारले कोकाको भिरमा पाइप तानेको झल्को दिने गरी यसरी भइरहेको छ। आज पानी झराउने योजना छ यहाँ। ल,
आज चाहिँ हाम्रो माथि पाइप चाहिँ पुऱ्याइसक्यो होइन।
माथि सकियो,
अब आजको भनेको काम चाहिँ हाम्रो यो ग्याबिङ लाउने अनि यो दुईवटा सानो पाइप जो थियो बचेको त्यसलाई माथि मुहानसम्म हामीले पुऱ्याइसक्यौँ। र आज भनेको जो एउटा पाइपको पानी छोड्छौँ त्यो भनेको चाहिँ जो तलको हाइड्रो प्रोजेक्टभित्र जति मैला छ होइन वर्ष दिनदेखिको त्यसलाई यो युट्युबतिर हेर्दा कतिले कमेन्ट गरिरहेको थियो होइन, हर्क साम्पाङलाई चाहिँ सेभ गर्ने होइन, त्यो होइन। क्युआरटीको मतलब भनेको क्विक रेस्पोन्स टिम, जस्तो सुकै काममा पनि देशमा सङ्कटकालीन आइरहेको छ भने चाहिँ त्यहाँ जाने हो हामी।
जस्तो सुकै काममा लाग्ने।
त्यसको लिडर अफ भनेको चाहिँ अहिले हाम्रो ज्ञानु चामलिङ छ होइन। उहाँ एउटा भारतीय सेनाको एउटा महान सिपाही हो, एउटा योद्धा सिपाही हो। उहाँको नेतृत्वमा चाहिँ हामीले यो क्युआरटी टिम गठन गरेको छ। त्यसमा कसैले गलत नसम्झिनु होला, क्युआरटी टिमको मतलब हर्क साम्पाङको सेभ गर्ने होइन, जहाँ पनि कुनै पनि नराम्रो कामहरू घटनाहरू घट्नु सक्छ भने चाहिँ त्यसमा चाहिँ हामी छिटोभन्दा छिटो पुगेर चाहिँ त्यसलाई रिस्पोन्स भनौँ न उद्धार गर्ने टिमलाई चाहिँ क्युआरटी भनिन्छ होइन। यति हो। अब जस्तो उदाहरण दिउँ, अब अस्ति भाटभटेनी जल्यो होइन, यो क्युआरटी टिम भएको सायद जल्दैन थियो होला। त्यस्तो खालको जो देशलाई राष्ट्रको सम्पत्ति र कसैको व्यक्तिको सम्पत्तिहरू होइन, कोही भाटभटेनीमा तपाईँको अहिले ती 200-300 जनालाई चाहिँ उयो रोजगारी दिएको थियो, उहाँलाई टुट्यो, त्यस्तो चिजहरूलाई सेक्योर गर्ने हो। काहीँ पनि।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज फेरि म भारतीय भूपो लाहुरेहरूले जुन तरिकाले काम गरिरहनु भएको छ, यो फुलपातीभन्दा अगाडि नै यो सर्दु हाइड्रो पावरलाई सञ्चालन गर्ने भनेर भन्नुभएको छ। त्यो हिसाबमा अहिले यतातिर काम भइरहेको छ। म यता लिएर जाँदैछु तपाईँहरूलाई कोकाको झल्को दिने गरी यो पाइप नै पाइप हिँडाएर लाँदैछु। र योभन्दा अगाडिको भिडियोमा यहाँले देख्नुभयो र मेयर हर्क साम्पाङले उहाँहरूलाई एउटा टास्क दिनुभएको छ, जुन जिम्मेवारी दिनुभएको छ त्यो जिम्मेवारी पुरा गर्नका लागि चाहिँ यतिखेर भारतीय पूर्व लाहुरेहरूको एउटा टिम यहाँ श्रमदानमा जुटिरहेको छ निरन्तर। अत्यन्त गजबले उहाँहरू खटिरहनु भएको छ। म आज कसरी काम भइरहेको छ त, त्यहाँ के के काम भइरहेको छ भन्ने बारेमा जानकारी दिनका लागि अगाडि बढिरहेको छु। यो भित्तामा हेर्नुहुन्छ उस्तै, यो हेर्नुहोस् त ल, ओहो, यो भित्ताको दृश्य, यो पाइप, यो चाहिँ निकै माथिबाट मुहान छ। तपाईँहरूले थाहा पाउनु भएको छ कहाँ बन्दैछ भन्ने कुरा राम्ररी योभन्दा अगाडिको भिडियोमा मैले देखाइसकेको छु। र म खोलै खोला जाँदैछु यतिखेर। यहाँ मासतिर अहिले काम भइरहेको छ, जहाँ तपाईँको चाहिँ निकै धेरैजना भारतीय लाहुरेहरू हुनुहुन्छ र यो चाडबाडको बेला दशै नभनिकन उहाँहरू खटिरहनु भएको छ। आज फुलपातीभन्दा अगाडि नै चाहिँ बत्ती बाल्ने उहाँहरूको योजना छ। त्यसले गर्दाखेरि पनि चाहिँ उहाँहरू अत्यन्त तीव्र गतिमै खटिरहनु भएको छ भन्दा फरक पर्दैन। दर्शक महानुभाव, निकै मजाको यो दृश्य यहाँले देखिरहनु भएको छ। पानी यसरी बगिरहेको छ सर र र र है। यो पानी हिउँदोमा पनि भइदिएको भए सायद आज यो अत्यन्त गजब हुने थियो। तर के गर्ने, दुःखको कुरा, हिउँदमा थोपा पानी हुन्न, बर्खा याममा हामी नसक्ने भिड, बाढी आउँछ, भेलबाढी। यहाँ चाहिँ उहाँले यतातिर फेरि मुहानबाट निकै तल आएर पनि चाहिँ ग्याबिन जाली लगाइसक्नु भएको रहेछ, यहाँले देखिरहनु भएको छ। यहाँ यता चाहिँ के काम भइरहेको छ भन्ने बारेमा पनि म जानकारी दिनेछु। यो पाइप यसरी ल्याइँदैछ है। ल, ओहो, भारतीय लाहुरेहरूको यो टिम यसरी खटिरहनु भएको छ।
तपाईँहरूलाई यो दृश्य देखाउँदै अगाडि आइपुगेँ। ल हाम्रो धनबोल मामा झ्याम्पा लाँदै हुनुहुन्छ यहाँ यतिखेर। ल माछा निस्केला जस्तो मामा होइन, थुन्नु समात्नु पर्थ्यो नि त मामा, साप पनि। ओ धनबोल मामालाई बोलावट हुँदैछ जस्तो मासतिर। भारतीय लाहुरेहरूको टिम यतातिर निशाने खोलातर्फको यो जुन लस्कर देखिरहनु भएको छ, लाहुरेहरूको यो लस्कर। आज हाम्रो प्रसाद राई पनि भुपु लाहुरे हुन्। यहाँले खोलाको बिचमा यसरी खटिरहनु भएको छ। घराने फन घरान अभियान, घराने श्रमदान। अलिक भारी पुगेन, अलिक भारी पुगेन। त्यो हाम्रो दुर्गा दाई र प्रसादले मात्र बोक्न सक्ने हो क्या। निकै गजबकै यो खोलामा यसरी भारतीय लाहुरेहरू हुनुहुन्छ होइन, यसरी खटिरहनु भएको छ। र आज चाहिँ उहाँहरूको जुन चाहिँ यो जुन चाहिँ उहाँहरूको श्रम चाहिँ तल झरेर आएको छ र यता तल आउनुको मुख्य कारण के रहेछ म दुर्गा दाईसँग सोध्नेछु। हाम्रो दुर्गा दाजु धमाधम ढुङ्गा टिप्दै हुनुहुन्छ। दाजु नमस्कार, ढुङ्गासँगै नमस्कार।
नमस्कार सर, नमस्कार नमस्कार सबैजना भारतीय भुपुको तर्फबाट नमस्कार।
हजुर दाइ, किन पो आज तल्लो डिल झऱ्यो,
आज चाहिँ हाम्रो माथि पाइप चाहिँ पुऱ्याइसक्यो होइन।
माथि सकियो?
अब आजको भनेको काम चाहिँ हाम्रो यो ग्याबिङ लाउने अनि यो दुईवटा सानो पाइप जो थियो बचेको त्यसलाई माथि मुहानसम्म हामीले पुऱ्याइसक्यौँ। र आज भनेको जो एउटा पाइपको पानी छोड्छौँ त्यो भनेको चाहिँ जो तलको हाइड्रो प्रोजेक्टभित्र जति मैला छ होइन वर्ष दिनदेखिको त्यसलाई सफा गर्ने पानी चाहिँ आज हामी छोड्छौँ होइन। र जुन मुख्य हामीले हाइड्रो पावर सञ्चालन गर्ने भनेर पर्सिसम्म भनेको थियौँ, तर यो भोलि र पर्सि अर्कैतिर श्रमदान हुने भएकोले गर्दा हाम्रो 2 दिन चाहिँ ब्रेक हुने भयो, यसमा रोकिने र अर्को ठाउँतिर जान्छौँ र आइतबार या सोमबारसम्ममा हामी पुरै चालु गर्छौँ। भोलि र पर्सि चाहिँ उता अर्को श्रमदानमा जानुपर्ने भयो होइन। अब जो स्याटरडे त श्रमदान डे हो, भोलि पनि कता 16मा के जानुपर्नेले गर्दा सायद हामी भोलिको स्टप हुन्छ र उतातिर जान्छौँ र सोमबार र आइतबारसम्ममा हामी चाहिँ सक्छौँ। जति पनि यो हाम्रो भारतीय भुपु सरहरू आउनुभएको छ होइन, यहाँ भारतीय भुपु मात्र नभएर ज्येष्ठ नागरिकहरू पनि हुन्छ होइन, 70 वर्षदेखि एबभको हुनुहुन्छ उहाँहरू हुनुहुन्छ र पनि उहाँ हुनुहुन्छ होइन। र पनि यति जोसको साथमा आएर हामीलाई आज काम गरिदिइराख्नु भएको छ, सघाइराख्नु भएको छ।
हजुर
उहाँहरू सम्पूर्ण यो हाम्रो भारतीय भुपु साहबहरूलाई म हार्दिक हार्दिक एकदम धन्यवाद दिन चाहन्छु। यसरी नै आइदिनु हुन अनुरोध गर्दछु। यो हाम्रो एउटा देशको विकास हो, जनताको विकास हो र जो हर्क साम्पाङ सर जो हाम्रो देश र जनताको लागि काम गर्नुहुन्छ उहाँको भिजनलाई चाहिँ हामीलाई मन परेर चाहिँ उहाँलाई हामीले निष्पक्ष रूपमा हामीले श्रमदान दिएर सहयोग गरिरहेछौँ र उहाँले हामीले एउटा विश्वास गरेर होइन, हर्क साम्पाङ सरले एउटा भारतीय भुपुलाई एउटा विश्वास गरेर जो हामीलाई काम दिनुभएको छ, हामी निस्वार्थ रूपमा एकदम विश्वासको साथमा हामी काम गरेर उहाँलाई दिन्छौँ र उहाँलाई दिनु पनि पर्छ।
हजुर
उहाँ जस्तो एउटा देशको कलियुगको एउटा लिडर, उहाँलाई साथ सपोर्ट पनि दिनुपर्छ। किनभने अब आउँदो चुनावमा उहाँलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने हामी सबै भूपूहरूको माग छ। किनभने अहिले एउटा सरकारले एउटा राम्रो काम पनि गर्यो, 16 वर्षमा तपाईँको भोट दिनु पाउने होइन, विदेशबाट पनि भोट दिनु पाउने बनायो। त्यसले गर्दा चाहिँ यसमा मलाई पनि खुसी लागेको छ। सबैजना हाम्रो विदेशमा हुनेहरूले पनि भोट दिएर चाहिँ हाम्रो हर्क साम्पाङ सरलाई चाहिँ जिताउनुपर्छ भन्ने चाहिँ म एकदम हामी भारतीय भुपु जति पनि यहाँ निस्वार्थ रूपमा आएको छौँ, हाम्रो फ्यामिली प्लस सबैले चाहिँ हामीले चाहिँ उहाँलाई साथ दिन्छौँ भनेर चाहिँ हामी एकदम विश्वास छु। र म पनि सबैजनासँग यही भन्न चाहेँ कि जसरी हुन्छ हाम्रो एउटा हाम्रो मेयर साहबलाई साथ दिनुपर्छ भन्ने चाहिँ म एकदम विश्वास छु र विश्वास पनि लिन चाहन्छु सबै भुपूहरू प्लस जो मेरो फ्यामिलीहरू छ सुनसरी जिल्लामा, धरानमा, सुनसरी होइन धरानभरिमा तपाईँको 44 घर मेरो फ्यामिली छ, उहाँबाट त म सपोर्टै छ र भुपूहरू पनि छ र उहाँलाई दिनुपर्छ भन्ने चाहिँ म एउटा उयो गर्न चाहन्छु, भनौँ न फिक्स विश्वास दिन चाहन्छु। र एउटा कुरो अब हामी क्युआरटीमा पनि छौँ होइन, क्युआरटीको अर्थ पनि मैले हिजो अस्ति त्यो यो युट्युबतिर हेर्दा कतिले कमेन्ट गरिरहेको थियो होइन, हर्क साम्पाङलाई चाहिँ सेभ गर्ने होइन, त्यो होइन। क्युआरटीको मतलब भनेको क्विक रिस्पोन्स टिम, जस्तो सुकै काममा पनि देशमा सङ्कटकालीन आइरहेको छ भने चाहिँ त्यहाँ जाने हो हामी।
जस्तो सुकै काममा लाग्ने,
त्यसको लिडर अफ भनेको चाहिँ अहिले हाम्रो ज्ञानु चामलिङ छ होइन, उहाँ एउटा भारतीय सेनाको एउटा महान सिपाही हो, एउटा योद्धा सिपाही हो। उहाँको नेतृत्वमा चाहिँ हामीले यो क्युआरटी टिम गठन गरेको छ। त्यसमा कसैले गलत नसम्झिनु होला, क्युआरटी टिमको मतलब हर्क साम्पाङको सेभ गर्ने होइन, जहाँ पनि कुनै पनि नराम्रो कामहरू घटनाहरू घट्नु सक्छ भने चाहिँ त्यसमा चाहिँ हामी छिटोभन्दा छिटो पुगेर चाहिँ त्यसलाई रिस्पोन्स भनौँ न उद्धार गर्ने टिमलाई चाहिँ क्युआरटी भनिन्छ होइन। यति हो। अब जस्तो उदाहरण दिउँ, अब अस्ति भाटभटेनी जल्यो होइन, यो क्युआरटी टिम भएको सायद जल्दैन थियो होला। त्यस्तो खालको जो देशलाई राष्ट्रको सम्पत्ति र कसैको व्यक्तिको सम्पत्तिहरू होइन, कोही भाटभटेनीमा तपाईँको अहिले ती 200-300 जनालाई चाहिँ उयो रोजगारी दिएको थियो, उहाँलाई टुट्यो, त्यस्तो चिजहरूलाई सेक्योर गर्ने हो। काहीँ पनि आगो लाग्यो भने होइन, त्यस्तो ठाउँमा गएर चाहिँ हामीले छिटोभन्दा चाँडोभन्दा चाँडो चाहिँ त्यो टिमलाई हटाउनु या त काहीँ दङ्गा फसाद हुँदैछ भने चाहिँ त्यो चिजलाई चाहिँ हामीले चाहिँ सुरक्षित उहाँलाई चाहिँ सेभ गर्नुको लागि चाहिँ यो क्युआरटी टिम हो। कसैलाई अन्यथा नसोच्नु होला, त्यो हरियो टी सर्ट लगाएको मतलब चाहिँ हो तपाईँ एकदम सेफ हुनुहुन्छ भनेर चाहिँ त्यो हरियो टी सर्ट हो। कतिले गलत पनि सोचेको थियो, सोचिराख्नु भएको छ, त्यो चिजलाई चाहिँ नसोच्नु होला। क्युआरटीको मतलब चाहिँ हो हर्क साम्पाङको त्यो उयो नभइकन सबै जनता र देशमा आपतकालीन पर्दा
धराने जनताको मात्रै नभएर देशको लागि
देशकै लागि हो, यो चाहिँ देशकै लागि हो होइन। यो त्यसरी चाहिँ हामी संरक्षण गर्नुको लागि एउटा क्विक रिस्पोन्स टिम हो। आर्मीमा भनेको चाहिँ तपाईँको 24 आवर्स चाहिँ के हो एकदम रेडी हुन्छ, यहाँ पनि रेडी हुनुपर्छ। किनभने यसमा हाम्रो सिभिलियन भाइहरू पनि छ, जेनजेड भाइहरू होइन, उनीहरूलाई अलिकति थाहा नहुनसक्छ। उहाँहरूलाई अब हामी एक दिन तपाईँहरूको साथमा राखेर होइन कसरी सम्झाउनु पर्ने त्यो हामी सम्झाउँछौँ। ज्ञानु चामलिङ र म एक दिन मिलेर होइन सबैलाई भनेर, जति पनि यहाँ यसमा भुपु साहबहरू हुन्छ त्यसमा त उहाँहरूलाई थाहा छ क्युआरटीको मतलब के हो, र उहाँ भाइहरूलाई अब अलिक थाहा नहुनसक्छ, ठिक छ उहाँहरू पढा लेखेको छ भाइहरू, क्युआरटीको full form quick response team भनेर त थाहा भयो, तर पर्दा के गर्ने त्यो चिजहरूलाई चाहिँ अलिकति थाहा नहुनसक्छ। त्यसको बारेमा हामी ज्ञानु चामलिङ र म एक दिन उहाँहरूलाई सबैलाई बोलाएर सम्झाएर यो क्युआरटी भनेको यस्तो चिज हो, नराम्रो सन्देश नजाओस्, यो भेस्ट क्युआरटीको भेस्ट हरियो भेस्ट लगाइसकेपछि कसैमाथि नराम्रो नहोस्, कोही भनौँ न भट्टी पसलमा जाँदैन, तास जुवा नखेल्ने, यो त्यो टी सर्ट लाएर, जस्तो अहिले हामीले श्रमदानको टी सर्ट लगाएको छौँ, अहिले हामी श्रमदानमा मात्रै युज गर्छौँ नि त यो होइन, कोही गलत जग्गामा गर्नु भएन। त्यस्तै हो क्युआरटी टिमको पनि।
क्युआरटी पनि त्यस्तो अवस्थामा मात्रै लाउने हो त्यो ड्रेस
जो क्युआरटीमा अचानक त्यस्तो हुन्छ त्यतिखेर मात्रै लाउने हो त्यो टी सर्ट पनि, सधैँभरि हामी लगाउँदैनौँ।
हो।
र क्युआरटीको अर्थ चाहिँ यसरी बुझ्नुपर्छ भन्ने चाहिँ म सम्पूर्ण हाम्रो जति पनि हेर्नु यो तपाईँको च्यानलबाट हेर्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म यही भन्न चाहन्छु, यस्तो गलत नसोचिदिनु होला। मैले हिजो धेरै हेरेको थिएँ र त्यसमा मैले रिप्लाई पनि दिएको थिएँ यस्तो चिज हो भनेर, यसरी गलत चाहिँ नबुझिदिनु हुन एकदम हार्दिक अनुरोध गर्दछु।
हजुर दुर्गा दाई, अब एक प्रकारले यो क्युआरटी एउटा क्विक रेस्पोन्स एउटा टिम, यो टिम एउटा सुरु भएको छ होइन।
ज्यू ज्यू
यो श्रमदाताको सेतो टी सर्ट हरियो टी सर्ट भनेको चाहिँ तपाईँको क्युआरटी भनेपछि अब कसरी काम गर्छ त यो क्युआरटीले?
क्युआरटी ज्यू ज्यू क्युआरटीले चाहिँ अब यसरी काम गर्नु पर्यो। सबभन्दा पहिला त अहिले हामीले भर्खर सङ्गठन खोलेको छौँ होइन, सङ्गठन विस्तार गरिसकेपछि चाहिँ उहाँहरूलाई अब जस्तो अब सम्झाउनु सक्नु पऱ्यो, यसो गर्ने उसो गर्ने भनेर होइन। लगभग मैले अघि नै भनिहालेँ, भुपूहरूलाई सबै थाहा छ क्युआरटीको मतलब। बिचमा जो हाम्रो जेनजी भाइहरू छ उहाँहरूलाई चाहिँ हामीले सम्झाएर यस्तो गर्नुपर्छ, आपतकालीन पर्दा काहीँ सङ्कट पर्दा चाहिँ एकदम छिटोभन्दा छिटो चाहिँ उहाँहरूलाई उद्धार गर्नु पऱ्यो। यसो चाहिँ यो चिज हो र एकदम निष्पक्ष हुनु पऱ्यो, नडराउनु पऱ्यो। क्युआरटी भनेपछि डराउनु पनि भएन। त्यस्तो मान्छेलाई मात्र क्युआरटीमा हाम्रो के भन्छ चुनिन्छ, जो नेतृत्व गर्छ क्युआरटीको एउटा ग्रुप बन्छ भनेको त्यस्तो खतरनाक टिम हो हाम्रो आर्मीमा चाहिँ। क्युआरटी भनेको एकदम खतरा चिज हो, त्यसमा सिलेक्टेड भएर मात्र क्युआरटी टिम बन्छ। त्यसले गर्दा चाहिँ त्यसमा नराम्रो काम गलत चाहिँ कहिले हुँदैन होइन। एकदम उद्धारको काम, संरक्षण, धराने जनता अब बाहिरको लागि पनि हो, यस्तै टिमहरू सायद बन्छ होला बाहिर पनि। त्यसले गर्दा धराने जनताको लागि काहीँ पनि केही घटनाहरू गलतहरू घट्न सक्छ भने सेक्युर गर्ने जिम्मेवारी चाहिँ क्युआरटी टिमको भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो। यसरी बुझिदिनु होला भनेर अनुरोध गर्दछु।
अब यो सँगै अर्को प्रसङ्ग फेरि यही तपाईँहरूको श्रम अभियानकै कुरा, दसैँ हो नि यतिखेर है, दसैँमा यसरी निरन्तर श्रमदान, अनि केले यस्तो चाहिँ एउटा भारतीय लाउरेहरूलाई चाहिँ इनर्जी दियो कि
हजुर हजुर, ज्यू ज्यू ज्यू। इनर्जी भन्दा पनि यस्तो हामीले विकली 2 डेज थियो होइन, तर अहिले चाहिँ हामीले किन दसैँ तिहारको पनि दसैँको पनि मतलब मानेनौँ भने एउटा हामी भारतीय भुपु हो, अर्काको देशमा यत्रो वर्ष जागिर खाएर आयौँ, एउटा आफ्नै गाउँमा देशमा होइन देश र जनताको लागि काम गर्नु पाउँदा चाहिँ हामीले यस्तो दसैँ चाडबाड नभनिकन चाहिँ यो कामलाई चाहिँ निरन्तर दिएर छिटोभन्दा छिटो सक्नेको लागि चाहिँ हामीले यो आफ्नो चाडपर्व नभनिकन चाहिँ हामीले यसरी लागेको मुख्य कारण चाहिँ र इनर्जी पनि हामीलाई आएको कारण पनि यही हो कि अर्काको देशमा त त्यत्रो इनर्जी साथ काम गऱ्यौँ भने त आफ्नो देशमा त्यसै पनि इनर्जी आउने भयो, यो त एउटा विकासको लागि हो। त्यसले गर्दा पनि यो जति पनि हाम्रो भुपु साहबहरूलाई सबैलाई इनर्जी आएको कारण चाहिँ यो कारणले पनि हो म भन्न चाहन्छु।
भनेपछि अब चाहिँ यो केही एक दुई दिनभित्रमा हाइड्रो पावर सञ्चालनमा आउँछ।
100% हामी गर्छौँ एक दुई दिनमा। अब सायद भोलि र पर्सिमा चाहिँ हुँदैन होला, नत्र हामी स्याटरडे शामसम्म चाहिँ गर्ने विचार थियो होइन, सन्डे या मन्डेमा चाहिँ हामी जसरी पनि गर्छौँ।
हजुर है, अब बिचमा दसैँमा त केही ग्याप त होला नि त, अब फुलपातीदेखि उता,
फुलपातीको दिन सोमबार पर्छ होइन, त्यो दिनमै हामी गर्छौँ। ब्रेक भयो भने सायद टिकाको दिन हुनसक्छ,
नत्र भने बिसाउन छैन लाउरेहरूलाई है।
काम चालु नै छैन छैन छैन। यो हामीलाई दसैँ भन्दा पनि यो के दिएको जिम्मेवारी ठुलो सम्झेको छौँ हामीले, यो नै सबभन्दा ठुलो कुरो हो।
है। हस्, thank you दाइ।
हस् दा, हस्।
दर्शक महानुभाव, भर्खर हाम्रो दुर्गा दाईले कुराकानी गर्नुभयो। दुर्गा दाईले भन्नुभए अनुसार चाहिँ तपाईँको चाहिँ लाउरेहरू किन यसरी खटिरहनु भएको छ भन्दा चाहिँ दसैँभन्दा ठुलो, चाडपर्वभन्दा ठुलो कुरा भनेको एउटा टास्क दिएको, मेयरले दिएको जिम्मेवारीलाई चाहिँ ठुलो कुरा मान्छौँ भनेर भन्नुभयो। र यो सँगै अर्को क्युआरटीको बारेमा पनि अत्यन्त मजाले आफ्नो भनाइ राखिसक्नु भएको छ। क्युआरटी भनेको के हो भन्ने कुरा राम्ररी बुझ्नुभयो तपाईँहरूले। र यो क्युआरटी भनेको चाहिँ मेयर हर्क साम्पाङको सेक्युरिटीको लागि, मेयर हर्क साम्पाङको सुरक्षाको लागि भनेर भनिएको रहेछ भन्ने कुरा उहाँले गर्नुभयो। र यो चाहिँ उहाँको भनाइअनुसार चाहिँ कसैको पनि सेक्युरिटी भन्दा पनि सबैभन्दा ठुलो कुरा भनेको चाहिँ जहाँ आपद विपद पर्छ अथवा कुनै ठाउँमा त्यस्तो खालको सङ्कट आइपर्छ त्यो बेला यो हरियो भेषधारी क्युआरटी टोली पुगेर संरक्षण गर्ने, त्यहाँनिरबाट क्षति हुन सक्ने कुरालाई न्यूनीकरण गर्ने, क्षति हुन नदिने एउटा चाहिँ क्युआरटी टोली हो भनेर उहाँले भनिसक्नु भएको छ। पक्कै पनि तपाईँहरूले अहिले यो बुझिसक्नु भएको छ। र म क्युआरटी के हो र क्युआरटी धरानमा कसरी परिचालन हुन्छ भन्ने बारेमा म यसको संयोजक हाम्रो ज्ञानु चामलिङ दाईसँग पक्कै पनि कुरा गर्नेछु। र आज यहाँ देखिरहनु भएको छ है, यसरी खटिरहनु भएको छ भारतीय भुपु लाउरेहरू यो अभियानमा, श्रम अभियानमा। मेयर हर्क साम्पाङले चाहिँ जुन श्रमदानको लागि उहाँहरूलाई एउटा टास्क दिनुभएको थियो, त्यो श्रमदान के हो भन्दाखेरि चाहिँ सर्दु खोलामा सर्दु हाइड्रो पावर 3 किलो वाट क्षमताको बिजुलीको जुन टर्बाइन सञ्चालनमा आएको थियो, एक साल सञ्चालनमा आयो र दोस्रो साल चाहिँ बाढीले मुहान बगाएर यो साल पनि चाहिँ सञ्चालनमा आउन नसकेको अवस्थामा लाउरेहरूलाई यो जिम्मेवारी दिनुभएको छ। भारतीय भुपु लाउरेहरू उहाँहरू चाड पर्व झरी बादल आँधी हुरी नभनी यसरी काम गरिरहनु भएको छ। वास्तवमै यी घाम पानी केही नभनिकन, चाडपर्व केही नभनिकन खटिरहने यी श्रममा लागिरहनुहुने भारतीय लाउरेहरूलाई नमन भन्नुपर्छ। भारतीय लाउरेहरूको यो जुन खालको एकदम एक प्रकारको चाहिँ उहाँहरू यस्तो तरिकाले खटिरहनु भएको छ, यो वास्तवमै नमन गर्न योग्य नै छ भन्छु। र यो अहिले हुन त मेयर हर्क साम्पाङको थ्रोबाट मेयर हर्क साम्पाङको टिम भन्नुहोला, तर धरानको विकास र समृद्धि भइरहेको छ, यो कुरा तपाईँ हामी सबैले बुझ्नुपर्ने लाग्छ मलाई। र यतातिर चाहिँ अहिले यहाँ यसरी जुन ग्याबिन जाली लगाइसकेको छ, यो पाइपहरू यता भित्तामा यसरी सरल झुन्ड्याइएको छ। यो झुन्ड्याउनुको मुख्य कारण भनेको यहाँबाट चाहिँ यो पाइप लगिँदैछ र यो पाइपबाट त्यहाँनिर चाहिँ अहिले बिजुली बाल्ने ठाउँसम्म यो पाइप पुग्नेछ र त्यसपछि बिजुली सञ्चालनमा आउनेछ भन्ने लाग्छ मलाई, र लाग्छ होइन हो। र यो सँगै यता लाहुरेहरू कति चाहिँ सिपालु हुनुहुन्छ, कति चाहिँ कडा हुनुहुन्छ, अथवा कति टेक्निकली रूपमा कति चाहिँ राम्रो हुनुहुन्छ भन्ने कुरा यहाँ देखिहाल्नु भएको छ। उहाँले बाँध्नु भएको यो अत्यन्त गजबको यो ग्याबिन जालीबाट पनि थाहा हुन्छ। र यसरी उहाँहरू निरन्तर निरन्तर खटिरहनु भएको छ ग्याबिन जाली को लागि। र एउटा टिम खोलामै छ यतिखेर। र यो चाहिँ दाजु यो के को लागि यहाँनिर चाहिँ लाउनु भयो?
यो हामीले एउटा पाइप उहाँबाट मुहानबाट ल्याउँदैछौँ सर।
हजुर, यो पनि अलिकति यो अलिक जोखिम भयो, त्यहाँ पनि फेरि लाउने एउटा ए
यो माथि अलिक अल्गो भरेको र यो हाइट मिलाउनुलाई ऊ पर लाग्दैन। यो माथि चढाएपछि सिधा पर जान्छ।
है,
पाइपलाई अलिक प्यारलल बनाउनुलाई।
त्यसको लागि चाहिँ अहिले यो गर्दै हुनुहुन्छ। हस्, thank you. उहाँले यो क्याबिन जाली लाउनुको बारेमा जानकारी दिइसक्नु भएको छ। र दर्शक महानुभाव, आजको यो भारतीय लाहुरेहरूको श्रमदानको विषय मैले तपाईँलाई यति नै राखेँ। नमस्कार नमस्कार हजुर।
पानी दिएको।
अनि त है ल, हाम्रो सुखबहादुर लिम्बू उहाँ चाहिँ आज श्रमदान पछाडि यतातिर बसिरहनु भएको छ, तर यसरी श्रमदान भइरहेको म दृश्य देखाउँदै। दर्शक महानुभाव, यहाँ भारतीय भूप लाहुरेहरूको यो अहिले चाहिँ पाइप तान्दै हुनुहुन्छ। एक प्रकारले कोघाको भिरमा पाइप तानेको झल्को दिने गरी यसरी भइरहेको छ, यहाँ तान्दै हुनुहुन्छ। ल ल, यहाँनिर उहाँहरूले यता आज पानी झराउने योजना छ यहाँ। हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो धनबोल मामा यसरी नै खटिरहनुहुन्छ। भारतीय लाहुरेहरूको यो सक्रियता देखेर र यो खटाइ वास्तवमै अत्यन्त गजबको छ। यिनै विषय र प्रसङ्ग राखेँ। यो निरन्तर म यहाँलाई अपडेट दिने नै छु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।